डट कमको आइपिओ एनालाइसिसको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। पहिलो पटक सेयर जारी गर्ने अर्थात् आइपिओ जारी गर्ने कम्पनीहरूमा लगानी गर्ने धारणा बनाउन सहज र कम्पनीको विस्तृत विवरण धेरैभन्दा धेरै मानिसहरूमाझ पुर्याउने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी माबिलुङ इनर्जी लिमिटेडको आइपिओ एनालाइसिस लिएर आएका छौँ। नमस्कार, म निशा ढकाल। अब हामी माबिलुङ इनर्जीको आधारभूत अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ है त। माबिलुङ इनर्जी लिमिटेडले यही साउन 26 गते सोमबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्दैछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा विदेशमा बसी रोजगार गरिरहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 38,58,24,000 रुपियाँको 48.99%ले हुन आउने 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा 3,85,824 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र 1,50,471 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा 13,54,23,500 रुपियाँ बराबरको 13,54,235 किता सेयर निष्कासन गर्न लागेको हो। सोमध्ये कम्पनीले आफ्ना कर्मचारीहरूको लागि 30,095 किता र सामूहिक लगानी कोषहरूका लागि 75,236 किता सेयर छुट्याएको छ। सर्वसाधारण लगानीकर्ताले बाँकी रहेको 12,48,90,400 रुपियाँ बराबरको 12,48,104 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। अब हामी जानौँ यस आइपिओमा कसरी आवेदन दिने। कम्पनीले साउन 26 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। सो आइपिओमा साउन 29 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्म माग अनुसार पर्याप्त आवेदन नपरे निष्कासन अवधि भदौ 9 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको कम्पनी सी आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक भने लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी कम्पनीको प्रत्याभूतिकर्ता एनआइएमबी एस क्यापिटल लिमिटेड रहेको छ। कति कितासम्म आवेदन दिँदा उपयुक्त होला त? कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ। सोभन्दा बढीका लागि अधिकतम 50,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। आइपिओको बाँडफाँड प्रचलित धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 सम्बन्धी व्यवस्था अनुसार गरिनेछ। मागभन्दा बढी आवेदन परेमा कम्पनीको सेयर बाँडफाँड गोला प्रथा प्रक्रिया मार्फत गरिनेछ। यसअनुसार 1,24,890 जना आवेदकले 10 कित्ताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा 4 किता शेष रहन्छ, जुन सोही 1,24,890 जनामा नै बाँडफाँड गरिनेछ र सो थप 1 किता सेयर प्राप्त गर्न लगानीकर्ताले 20 किताका लागि आवेदन दिनुपर्नेछ। यस आइपिओका लागि गराएको क्रेडिट रेटिङमा कम्पनीले कुन ग्रेड पाएको छ भन्ने विषयमा जानौँ। साधारण सेयर निष्कासनका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073मा भएको व्यवस्था बमोजिम कम्पनीको इसियुआर रेटिङ गराउनु पर्ने भएकाले क्रेडिट रेटिङ नियमावली 2068को नियम 3 बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। इक्राले कम्पनीलाई इक्रा एनपी इसियुआर रेटिङ सिङ्गल B+ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व समयमा नै पूरा गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। इक्राले कम्पनीलाई 2082 असार 17 गते क्रेडिट रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको थियो। सो रेटिङको वैधता 2083 असार 12 गतेसम्म बहाल रहनेछ। अब हामी जानौँ आइपिओ निष्कासन गर्न लागेको माबिलुङ इनर्जी कस्तो कम्पनी हो भनेर। नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने हेतुले निजी क्षेत्रका उद्यमीहरू मिलेर 2071 माघ 12 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा माबिलुङ इनर्जी प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आएको थियो। कम्पनीमा आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा सर्वसाधारणहरूको जनसहभागिता विस्तार गर्ने हेतुले 2076 फागुन 12 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भई माबिलुङ इनर्जी लिमिटेडको नाममा कारोबार सञ्चालन गर्दै आएको छ।
कम्पनीको कारोबार गर्ने मुख्य स्थान रजिस्ट्रार कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 10 कुपन्डोलमा रहेको छ। आवश्यकता अनुसार स्वदेश तथा विदेशमा पनि शाखा कार्यालय खोल्न वा मूल कार्यालय सार्न सकिनेछ। त्यसैगरी कम्पनीको जलविद्युत उत्पादन केन्द्र सङ्खुवासभा जिल्ला मादी नगरपालिका वडा नम्बर 7 मा रहेको छ। हाल कम्पनीमा 15 जना संस्थापक शेयरधनीहरू छन्। कम्पनीका संस्थापक शेयरधनीहरू विद्युत, बैंक, वित्तीय क्षेत्र, बिमा, स्वास्थ्य, शैक्षिक क्षेत्र एवं व्यापार व्यवसायको साथै व्यवस्थापन क्षेत्रमा लामो समयदेखि दखल भएका प्रतिष्ठित व्यक्तित्वहरू रहेका छन्। कम्पनीले सङ्खुवासभा जिल्लाको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजनाबाट 4.95 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप जलविद्युत आयोजनाको निर्माण, उत्पादन तथा सञ्चालन गर्न विद्युत उत्पादनको अनुमति पत्र नेपाल सरकार ऊर्जा मन्त्रालयबाट 2077 साउन 9 गतेका दिन प्राप्त गरेको थियो। कम्पनीले निर्माण गरेको 4.95 मेगावाटको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 13 करोड 60 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत 22 करोड 95 लाख रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 31 बाँकी रहेको छ। सो आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.43 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 17.09 वर्ष रहेको छ। अब लागौँ कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्यहरूको बारेमा। कम्पनीको प्रबन्ध पत्रमा रहेको जारी पुँजीको 48.99% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने प्रावधान अनुरूप 18 करोड 90 लाख 53 हजार रुपियाँ सेयर पुँजी बराबर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा सर्वसाधारण नेपाली नागरिकलाई बिक्री गरी कम्पनीको चुक्ता पुँजी 38 करोड 58 लाख 24 हजार रुपियाँ पुर्याउने र कम्पनीमा सर्वसाधारण सेयरधनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने धितोपत्र जारी गर्नुको मुख्य उद्देश्य रहेको छ। त्यसैगरी कम्पनीको प्रबन्ध पत्र तथा नियमावली उल्लेख गरिएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने कार्यहरूका लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्ने र कर्जा भुक्तानी र वित्तीय अवस्था सुधार गर्नका लागि पनि कम्पनीले आइपिओ जारी गरेको हो। अब जानौँ आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त। कम्पनीले आइपिओ निष्कासनबाट सङ्कलन भएको 18 करोड 90 लाख 53 हजार रुपियाँ मध्ये 14 करोड 99 लाख रुपियाँ कम्पनीले बैङ्कको ऋण भुक्तानी गर्नका लागि प्रयोग गर्नेछ। त्यस्तै बाँकी रहेको रकम कम्पनीले सिभिल निर्माण, हाइड्रो मेकानिकल कार्यको निर्माण र प्रसारण लाइनको निर्माणमा खर्च गर्नेछ। कम्पनीले लक्ष्मी सनराइज ब्याङ्कबाट 48 करोड 94 लाख रुपियाँ र हिमालयन ब्याङ्कबाट 25 करोड 3 लाख 77 हजार रुपियाँ कर्जा लिएको छ। अब जानौँ कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्नेतर्फ। गत आर्थिक वर्षको चैत मसान्तसम्मको वित्तीय विवरण अनुसार कम्पनीको सञ्चित नाफा 1 करोड 24 लाख 22 हजार रुपियाँ रहेको छ। सो अवधिसम्ममा कम्पनीको प्रतिसेयर नेटवर्थ 106 रुपियाँ 95 पैसा रहेको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको वास्तविक सञ्चित नाफा 1 करोड 16 लाख 4 हजार रुपियाँ रहेको थियो। सो अवधिसम्ममा कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा थियो भने प्रतिसेयर आम्दानी 1 रुपियाँ 52 पैसा थियो। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 1 करोड 12 लाख 78 हजार रुपियाँ सञ्चित नाफा कमाउने प्रक्षेपण गरेको थियो। सो अवधिसम्ममा कम्पनीको प्रतिसेयर नेटवर्थ 102 रुपियाँ 92 पैसा रहने प्रक्षेपण गरेको छ भने प्रतिसेयर आम्दानी 8 पैसा ऋणात्मक हुने प्रक्षेपण गरिएको छ। अब जानौँ यस कम्पनीमा रहेका सञ्चालक समितिको संरचना के कस्तो रहेको छ त। कम्पनीको नियमावलीको नियम 27 मा भएको व्यवस्था अनुसार 5 जना सञ्चालक सदस्य रहेको सञ्चालन समिति रहने व्यवस्था छ, जसमध्ये संस्थापक शेयरधनीहरूबाट निर्वाचित 3 जना स्वतन्त्र सञ्चालक 1 जना र सर्वसाधारण शेयरधनीहरूबाट निर्वाचित 1 जना रहने व्यवस्था रहेको छ। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा होमबहादुर श्रेष्ठ रहेका छन्। त्यस्तै कम्पनीको अन्य सञ्चालकमा आँचल मास्के र शिवराज भण्डारी रहेका छन्। अध्यक्ष श्रेष्ठ एसियन लाइफ इन्सुरेन्स कम्पनीको प्रतिनिधि हुन् भने सञ्चालक भण्डारी गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सका प्रतिनिधि हुन्। अब हामी जानौँ यस कम्पनीको भावी योजना तथा रणनीतिहरू। कम्पनीको उद्देश्य माबिलुङ इनर्जी लिमिटेडबाट 4.95 मेगावाट निर्माण गरी सञ्चालन गर्ने रहेको छ। हाललाई कम्पनीको भावी योजना माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजनाबाट 4.95 मेगावाट निर्माण कार्य सम्पन्न गरेर यस आयोजनालाई सुचारू रूपमा सञ्चालन गर्ने र आयोजना निर्माणको क्रममा लिएका ऋण सुविधाहरू भुक्तानी गर्ने रहेको छ। कम्पनीको मुख्य उद्देश्य नेपालको जलविद्युत विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्नु रहेको छ। नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाहरू समेत निर्माण गर्ने सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेको जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने कम्पनीको उद्देश्य रहेको छ। कम्पनीले आफ्नो उद्देश्य प्राप्तिका लागि व्यावसायिक रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनाहरूमा लगानी गर्ने योजना बनाएको छ।
अब हामी जानौँ कम्पनी नेप्सेमा सूचीकृत भए पश्चात कति ओपनिङ रेन्ज पाउँछ त। आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनका लागि नेप्सेमा सूचीकृत हुने गर्दछ। पहिलो कारोबारका लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्दछ। नेप्सेले वास्तविक प्रति सेयर नेटवर्थका आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिन्छ। कम्पनीले वास्तविक नेटवर्थ 3 गुणासम्म ओपनिङ रेन्ज प्राप्त गर्दछ। आर्थिक वर्ष 2080-81मा कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ। यसअनुसार नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि 105 रुपियाँ 90 पैसादेखि 317 रुपियाँ 70 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। हस्त, आजको लागि माबिलुङ इनर्जीको आइपिओ एनालाइसिस यति नै। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ। कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। कार्यक्रम मन परेमा लाइक अनि मेरो लगानीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को कार्यक्रममा उपस्थित नहुन्जेलसम्म मनिषा ढकाल बिदा हुन्छु। धन्यवाद।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.